Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभा भित्र र बाहिर रहेका सबै राजनीतिक दल एकजुट भएर मुलुकलाई निकास दिनुको विकल्प नभएको बताउनु भएको छ। 65औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्चमा भएको कार्यक्रममा प्रधानमन्त्री कोइरालाले 2007 साल फागुन 7 गते सुरु भएको प्रजातन्त्र संस्थागत गर्न सबै राजनीतिक दल सहमति, एकता र मेलमिलापबाट अघि बढ्नुपर्ने सुझाव दिनुभयो। उहाँले सबै दल एक नभए मुलुकमा राजनीति अस्थिर हुने, संविधान सभाबाट संविधान जारी हुन नसक्ने र मुलुक आर्थिक संकटमा धकेलिने चिन्ता व्यक्त गर्नुभयो। यसैबीच 65औं प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना दिनुभएको छ। सन्देशमा राष्ट्रपतिले सार्वभौम संविधान सभाबाट मुलुकलाई जनभावना अनुरूपको संविधान दिन दलहरूले विशेष प्रण र प्रयत्न गर्नेछन् भन्ने विश्वास व्यक्त गर्नुभएको छ। यसै उपराष्ट्रपति परमानन्द झाले नेपालमा लोकतन्त्र संस्थागत सुदृढीकरण समर्थनका लागि सबैको ऐक्यबद्धता, समझदारी र सहयोगको भावना आवश्यक रहेको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री सुशील कोइरालाले एकतन्त्रीय राणा शासन मुक्त गरी मुलुकमा प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनले पटक पटकको संघर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र, गणतन्त्र, संघीयता सहितको शासन पद्धतिका साथै देश र जनताको हितलाई केन्द्रमा राखी अगाडि बढ्ने प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। एमाले अध्यक्ष खड्ग प्रसाद शर्मा ओलीले केही महिनाभित्रै संविधान बन्ने दावी गर्नुभएको छ। मानवाधिकार वर्ष पुस्तक 2015 को विमोचन गर्दै अध्यक्ष ओलीले अबको केही महिनामै दलहरूको सहमतिमा संविधान निर्माण हुने दावी गर्नुभएको हो। ओलीले संविधान सभामा कुनै पनि दलको स्पष्ट 2/3 नभएकाले नेपाली कंग्रेस, एमाले र अन्य दलको सहमतिमा संविधान जारी हुने बताउनुभयो। जनताको अभिमत भएका पार्टीले संविधान बनाउने भन्दै कसैको पनि धम्की, त्रास र डरको भरमा संविधान निर्माण प्रक्रिया नरोकिने उहाँको भनाइ छ। हिंसाबाट सफलता प्राप्त नहुने भन्दै प्रतिपक्ष दलले सुरु गरेको आन्दोलनमा जनता सहभागी नहुने उहाँको जिकिर छ। माओवादीसँग जनता नभएकाले माओवादीको आन्दोलनमा कार्यकर्ता मात्र सहभागी हुने उहाँले बताउनुभयो। संविधान निर्माण भएपछि मात्र सुशासन र विकासले गति लिने ओलीको भनाइ छ। उहाँले सबै पक्षलाई संविधान निर्माण प्रक्रियामा सघाउन आग्रह गर्नुभएको छ। इन्सेकले सन् 2014 मानवाधिकार सम्बन्धी सम्पूर्ण घटनाहरूलाई समेटेर मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गरेको थियो। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस एमाले 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानसँग हिँड्न तयार नभए फागुन 16 गतेबाट देशमा अर्कै वातावरण सृजना हुने चेतावनी दिनुभएको छ। काभ्रेको बनेपामा बिहिबार क्रान्तिकारी पत्रकार संघले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले विगतका सहमति र सम्झौतालाई कंग्रेस एमाले नमानेसम्म संविधान नआउने दावी समेत गर्नुभयो। आन्दोलनको सिलसिलामा पार्टीको वैचारिक राजनैतिक प्रशिक्षणका लागि काभ्रे पुग्नुभएका अध्यक्ष प्रचण्डले आन्दोलनकारी शक्तिहरूसँग भएका सहमति र सम्झौताका आधारमा संविधान बन्नुपर्ने विश्वव्यापी मान्यताबाट सत्ता पक्ष पछि हटेका कारण संविधान आउन नसकेको बताउनुभयो। संविधान सभाका लागि रगत बगाउनेको कुरा नसुनी कंग्रेस र एमाले बहुमतको दम्भ देखाउँदासम्म संविधान नबन्ने प्रचण्डको दावी थियो। सत्तापक्षले हिजोका परिवर्तनकारी आन्दोलनका सहयात्री शक्तिलाई पाखा लगाउन खोजेपछि आफूहरू आन्दोलन गर्न बाध्य भएको प्रचण्डले बताउनुभयो। एमालेतर्फ संकेत गर्दै प्रचण्डले चुनावी घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेकोमा त्यसबाट समेत पछाडि हट्नुलाई राजनीतिक बेइमानीको संज्ञा दिनुभयो। घोषणापत्रमा पहिचानसहितको संघीयता हुनुपर्छ भनेर भोट माग्ने तर सत्तामा पुगेपछि त्यसलाई लत्याउनेहरू जनताका प्रतिनिधि हुन नसक्ने प्रचण्डको टिप्पणी थियो। यसैबीच प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रको पछिल्लो अभिव्यक्तिलाई नौटंकीको संज्ञा दिनुभएको छ। ज्ञानेन्द्रले आन्दोलनकारी शक्ति र राजनीतिक दलसँग सहमति भएको भन्दै दिएको अभिव्यक्ति नाटक र नौटंकी मात्र भएको टिप्पणी गर्नुभयो। आफूसँग दलहरूको केही सहमति थियो भने पूर्व राजाको कुरामा षड्यन्त्र रहेको प्रचण्डले बताउनुभयो। बेलारुसका लागि अवैतनिक महावाणिज्य दूत तथा उद्योगपति अजय राज सुमार्गीले देशको राजनीति लगानी मैत्री वातावरण बनाउनेतर्फ उन्मुख हुनुपर्ने बताउनु भएको छ। मकवानपुर उद्योग वाणिज्य संघको 48औं साधारण सभा उद्घाटन कार्यक्रममा बोल्दै सुमार्गीले देशको समृद्धिको लागि राज्यले बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउन सक्नुपर्ने बताउनु भएको हो। आर्थिक क्षेत्रलाई सहयोग पुग्ने राजनीतिक व्यवहार आवश्यक रहेको उहाँको भनाइ थियो। महावाणिज्य दूत सुमार्गीले वैदेशिक लगानी भित्र्याउन सहज नरहेको भन्दै आइसकेको लगानी प्रयोग गर्न अझै समस्या रहेको बताउनुभयो। विभिन्न उद्योग र जलविद्युतमा लगानी गर्न 11 अर्ब वैदेशिक ऋण भित्र्याउँदा केही औंला नउठाएको भन्दै उहाँले वैदेशिक लगानी रोक्न विभिन्न गिरोह नै लागि परेको बताउनुभयो। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जंग पाण्डेले सरकारसँग सहकार्य गरेर निजी क्षेत्र देश विकासमा अघि बढ्न चाहेको बताउनुभयो। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशीले सुरुङ मार्ग निर्माणमा सहयोग भन्दा असहयोग गर्नेहरू धेरै भएकाले समयमा निर्माण कार्य सुरु गर्न नसकिएको बताउनुभयो। काम गर्ने मान्छेलाई हौसला दिन जरुरी रहेको उहाँले बताउनुभयो। मकवानपुर उद्योग वाणिज्य संघको नयाँ अध्यक्षका लागि ध्रुव पराजुली, ज्योतिरत्न बज्राचार्य, प्रकाश ढकाल, राजकुमार न्यौपानेले उम्मेदवारी घोषणा गरेका छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रजातन्त्र दिवसलाई एउटा संयोग नै मान्नुपर्छ। नेपाल, भारत र चीनमा सँगसँगै जस्तो राजनीतिक क्रान्ति भएका छन्, तर यसलाई दुर्भाग्य नै मान्नुपर्छ। प्रजातन्त्र आएको 64 वर्ष बितिसक्दा पनि नेपालमा प्रजातन्त्र वा लोकतन्त्र सुनिश्चित र संस्थागत हुन सकेको छैन। नेपालमा प्रजातन्त्र आएको 64 वर्ष पूरा भएर 65 वर्ष लागेको छ। चीन सन् 1949मा माओको नेतृत्वमा सामन्तवाद र जापानी हेजिमोनी मुक्त भएको हो। सन् 1951 फेब्रुअरीबाट नेपाल राणा शासन मुक्त भई प्रजातन्त्रमा प्रवेश गरेको हो। 2-4 वर्षको अन्तरालमा आएका परिवर्तनलाई संस्थागत गर्दै छिमेकी देशले आफूलाई विश्वमै समृद्ध बनाइसक्दा पनि नेपालको राजनीति अहिले पनि 2007 वरिपरि नै घुमिरहेको छ। त्यसैले 2007 सालको प्रजातन्त्रलाई छाडेर 2071 सालको प्रजातान्त्रिक पद्धतिमा नेपाल र नेपाली रूपान्तरण गर्न सबैको ध्यान जानु जरुरी छ।
Hot News Express.
Vikram Samvat 2007 साल फागुन 7मा 104 वर्षीय जानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिन, त्यही दिनको सम्झनामा सालिन्दा फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले काठमाडौँमा विशेष कार्यक्रम गरेको थियो। उसले आज काठमाडौँको शहीद गेटबाट झाँकी सहितको र्याली निकालेको थियो। र्यालीमा प्रधानमन्त्री सुशील कोइराला, मन्त्रीगण, निजामती कर्मचारी र विभिन्न सङ्घ संस्थाको सहभागिता थियो। शहीद गेटबाट निस्किएको rally New Road, Basantapur, Indrachowk, Asan, Bhotahiti, Ratnapark हुँदै सैनिक मञ्च टुँडीखेलमा पुगेर सम्पन्न भएको थियो। 65औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्चमा भएको कार्यक्रममा प्रधानमन्त्री कोइरालाले 2007 साल फागुन 7 गते सुरु भएको प्रजातन्त्र संस्थागत गर्न सबै राजनीतिक दल सहमति, एकता र मेलमिलापबाट अघि बढ्नुपर्ने सुझाए। उनले सबै दल एक नभए मुलुकमा राजनीति स्थिर नहुने, संविधान सभाबाट संविधान जारी हुन नसक्ने र मुलुक आर्थिक भासमा जाने चिन्ता व्यक्त गरे।
नयाँ संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, पिछडिया वर्ग लगायत सम्पूर्ण नेपालीले आजसम्म प्राप्त गरेका हक अधिकारलाई सुरक्षित गर्नेछ। यसमा सबैको पहिचान सुरक्षित रहनेछ। सबै भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण र सम्वर्धन गर्ने स्वतन्त्रता रहनेछ। सामाजिक न्यायको प्रत्याभूति हुनेछ। तसर्थ यो ऐतिहासिक जिम्मेवारी पूरा गर्न विगतका आग्रह, पूर्वाग्रह र आपसी असमझदारी अन्त्य गरी सम्पूर्ण नेपाली एकताबद्ध हुने मैले विश्वास लिएको छु।
उनले संविधान सभाभित्र र संविधान सभा बाहिरका सबै राजनीतिक दलसँग वार्ता र संवाद भइरहेको भन्दै दलहरूबीच चाँडै सहमति हुने विश्वास व्यक्त गरे।
संविधान निर्माणको वातावरण तयार पार्न वर्तमान सरकार मन, वचन र कर्मले समर्पित भएर लागेको छ। संविधान सभामा प्रतिनिधित्व भएका र संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दलहरूसँग सहमति, सहकार्य, एकता र मेलमिलापको आधार तयार पार्दै सिङ्गो नेपाल र समस्त नेपालीको हित गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणको प्रक्रियालाई अघि बढाएको छ।
प्रधानमन्त्री कोइरालाले आजको दिन नेपालको सुनौलो भविष्य सुरुवात भएको दिन भएको स्मरण गर्दै सबैले आजको दिनलाई उच्च सम्मान गर्दै लोकतान्त्रिक युद्धको सपना पूरा गर्नका लागि एक हुनुपर्ने बताउनुभयो।
2007 सालको जनक्रान्तिमा बीजारोपण भएको संविधान सभालाई सार्थक बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाएर विद्यमान सङ्क्रमणकालको अन्त्य गरी नेपाललाई समृद्धिको मार्गमा लैजान सुम्पिएको अभिभारा अविलम्ब पूरा गर्न हामी सबैलाई सफलता प्राप्त होस् भन्ने कामना गर्दछु।
कार्यक्रममा प्रधानमन्त्री कोइरालाले अब बन्ने संविधानले सबै जात जाति वर्ग र समुदायको प्रतिनिधित्व गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउटले मार्च पास्ट प्रस्तुत गरेका थिए। त्यसैगरी कार्यक्रममा नेपाली सेनाले हेलिकप्टरबाट 65औं प्रजातन्त्र दिवसको ब्यानर र पुष्पवृष्टि गरेको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
देशमा आएका जुनसुकै परिवर्तनमा नेपाली जनताको ठूलो बलिदानी छ। 2007 सालमा प्रजातन्त्र स्थापना, 2046 साल तथा 2063 62-63 सालको परिवर्तन नेपाली जनताको बलिदान बिना सम्भव थिएन। तर अहिले यी आन्दोलनका परिवर्तनलाई संस्थागत गर्न राजनीतिक दलहरू सफल भएका छैनन्। दलहरू यिनका मुद्दालाई संस्थागत गर्नुभन्दा पनि यिन दिनको महिमा गाउँदै बिदा मनाएर रमाइरहेका छन्। प्रजातन्त्र, लोकतन्त्र तथा गणतन्त्र सबै महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरू हुन्। त्यसैले यी तीन दिनलाई समग्र राष्ट्रिय दिवसका रूपमा एक दिन मनाउँदै मुद्दालाई संस्थागत गर्न ध्यान दिन लाग्नु आवश्यक छ।
Hot News Express.
2007 साल फागुन 7 गते 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भयो। त्यसपछि पनि पटक पटक राजनीतिक परिवर्तन भए। 2063 साल वैशाख 11 गते अर्को ठूलो राजनीतिक परिवर्तन भयो र 2065 जेठ 15 गते 234 वर्ष लामो राजतन्त्र नै अन्त्य भयो। गणतन्त्र प्राप्तिपछि 2066, 67 र 68मा प्रजातन्त्र दिवसमा सार्वजनिक बिदा नदिए पनि त्यसपछि फेरि बिदा दिइँदै आएको छ। एउटै प्रकृतिको यी तीन दिनको साटो एकै दिन राष्ट्रिय दिवस मनाउनु पर्ने आवाज पनि पछिल्लो समय उठ्न थालेका छन्। देशमा गणतन्त्रको स्थापनापछि धेरै राष्ट्रिय बिदाहरू थपिएका छन्। त्यसैले एउटै प्रकृतिका दिवसलाई फरक फरक दिनमा मनाउन आवश्यक नरहेको फरक फरक दिनलाई महत्त्व दिँदा एकरूपता समेत नदेखिने एकीकृत माओवादी नेता हरिबोल गजुरेलको भनाइ छ।
त्यही त मुख्य दलहरूको बिचमा आफ्नो सरकार पछि आफ्नै ढङ्गले हिँड्ने जो प्रवृत्ति देखा पर्यो त्यो नै राम्रो कुरो होइन। किन परिवर्तनकारी शक्तिहरू एउटा पोइन्टमा नआउन्जेलसम्म, परिवर्तन संस्थागत नहुन्जेलसम्म उनीहरू मिलेरै छलफल गर्दै एउटा निर्णय गर्नुपर्ने हो। तर हाम्रो यहाँ भइरहेको चाहिँ एउटा सरकार आउँछ एउटा निर्णय गर्छ, अर्को सरकार अर्को निर्णय गर्छ, अर्को परिवर्तनको चाहिँ प्रक्रिया एउटै हो, सबै त्यही परिवर्तनको वाहकको रूपमा आफूलाई चाहिँ के भने प्रस्तुत गर्छन्। तर फेरि के हो त भने त्यहाँ विविधता जो देखा परिरहेको छ मलाई लाग्छ त्यो विविधता बहस गराउनुहुन्न।
2062-63 सालको परिवर्तनमा अहिलेका प्रमुख शक्तिहरू सबैको महत्त्वपूर्ण योगदान छ। गणतन्त्र उनीहरूकै बलमा आएको हो। तर फरक फरक पार्टीले सरकारको नेतृत्व गर्दा फरक फरक दिनलाई महत्त्व दिने गरेको पाइएको छ। यी सबैको साटो गणतन्त्र दिवसलाई समग्र रूपमा मनाउँदा उपयुक्त हुने गजुरेलको जिकिर छ।
यी परिवर्तनहरू एका आपसमा जोडिएका छन्। 7 साल 7 सालको होस्, 46 साल होस्, 62 63को होस्। त्यसैले गर्दा मलाई लाग्छ यसलाई गणतन्त्र अहिलेको त्यसको संश्लेषित रूप भनेको गणतन्त्र नै हो। किन 2007 सालको एजेन्डा पनि संविधान सभाकै एजेन्डा थियो। त्यसैले र 46 सालको आन्दोलनमा पनि संयुक्त राष्ट्रिय जनआन्दोलन जो त्यतिखेर माओवादीसँग सम्बद्ध दलहरू थिए उनीहरूको एजेन्डा संविधान सभा नै थियो। त्यसले मलाई लाग्छ संविधान सभाबाट संविधान घोषणा मतलब संविधान सभाबाट गणतन्त्र घोषणा गर्ने जुन दिन हो त्यो दिनलाई नै समग्रमा चाहिँ के भने यी तिनटैको एउटा संश्लेषणको रूपमा राख्दा राम्रो हुन्छ। अब विविध गर्दा किन त्यसले बेकारमा चाहिँ के भने बहसहरू विवादहरू सृष्टि गर्छ।
महत्त्वपूर्ण दिन तथा विभिन्न सांस्कृतिक महत्त्व बोकेका दिनमा राष्ट्रिय बिदा आवश्यक भए पनि एउटै प्रकृतिका दिवसहरूलाई फरक फरक दिनमा मनाउँदा भने राम्रो म्यासेज नजाने सर्वसाधारणको बुझाइ छ। त्यसैले यी दिवसहरूलाई एकै दिनमा मनाउन उपयुक्त हुने उनीहरूको विचार छ।
प्रजातन्त्र दिवस भनेको फागुन 7 गते नेपालीहरूको मन मस्तिष्कमा छ। त्यस कारणले गर्दाखेरि अरू दिनलाई पनि छुट्टै सकारात्मक रूपमा लिएर फागुन 7 गतेलाई एउटा निश्चित रूपमा प्रजातन्त्र दिवस, गणतन्त्र दिवस अथवा लोकतन्त्र दिवस के के भन्नुपर्ने हो त्यसलाई नै मिलाएर फागुन 7 गतेलाई मनाएको खण्डमा सबैको दिमागमा जे छ त्यो सधैँ जनताले त्यसलाई मान्ने छन् भन्ने मलाई लाग्छ।
कुन चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको दिवस चाहिँ कुन चाहिँ हो, ग्रेडिङ गर्दा 1 2 3 कुन हो भन्ने कुरा कन्फ्युजन हुन्छ मान्छेलाई, कुनलाई प्रायोरिटी दिने हुन्छ। नेसनल डे भन्दाखेरि त एउटा युनिफिकेसन, नेसनल डे भन्दाखेरि चाहिँ कस्तो आउँछ भने जनमानसमा ओहो हाम्रो राष्ट्रिय दिवस भन्ने आउँछ नि। राष्ट्रिय दिवस भने 1 नम्बरको राष्ट्रिय दिवस, 2 नम्बरको, 3 नम्बरको भन्नुपर्ने अवस्था अहिले भइरहेछ। यसलाई सबै हटाएर 1 नम्बरको गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
धेरै सार्वजनिक बिदा दिँदा देशको अर्थतन्त्रदेखि दैनिक जीवनयापनमा समेत असर पर्न जान्छ। त्यस्तै शैक्षिक क्षेत्रमा पनि असर पर्न जाने बताउँछन् सर्वसाधारण।
प्रजातन्त्र दिवसको दिन हैन, अब आज बिदा हैन, मलाई मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो राष्ट्रमा नेपालमा तिनटा दिन भनेर छुट्टी बिदा गरिन्छ, जस्तै लोकतन्त्र दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र भनेर तिन किसिमको 3 दिन गरेर बिदा गरिन्छ। तर अब जहाँसम्म मलाई लाग्छ हामीले यस्ता तिन किसिमको 3 दिन बिदा गर्नुको सट्टा हामीले एकै दिन यसलाई एउटा राष्ट्र दिवस भनेर बिदा दिनु नै फाइदा जस्तो लाग्छ, फाइदाजनक लाग्छ होइन। किनभने अब यस कारणले गर्दाखेरि हाम्रो अब शैक्षिक कार्यालयहरू, विद्यालयहरू सबै बन्द हुन्छ होइन। सो त्यो अलि राम्रो भएन नि त।
शैक्षिक क्षेत्रमा पनि घाटा छ, प्रशासनिक क्षेत्रमा पनि घाटा छ, सबै क्षेत्रमा यो विधा धेरै भएर नेपालमा अत्यन्त धेरै यो अस्तव्यस्त भयो। अब यो पठन पाठनमा म त एउटा हेडमास्टर पनि, एउटा उच्च माविको हेडमास्टर पनि हुँ। अब यो धेरै विधा भएर पनि अब यो शैक्षिक क्षेत्र अस्तव्यस्त भएको छ, प्रशासनिक क्षेत्रमा त्यस्तै अस्तव्यस्त भएको छ। सकभर विधा घटाएर एक दिन गर्दाखेरि ठिक हुन्थ्यो। एउटै प्रकृतिको विधालाई एकै दिन ल्याउँदाखेरि त्यति असान्दर्भिक नहोला जस्तो लाग्छ मलाई।
नेपाली जनताको ठूलो त्यागपछि देशमा ठूला ठूला परिवर्तन सम्भव भएका हुन्। त्यसैले ती दिनहरूको महत्त्व र गुणगान जति नै गाए पनि कम हुन्छ। तर एकै र उस्तै प्रकृतिका दिनहरूलाई फरक फरक दिवसको रूपमा मनाउँदा गलत म्यासेज जाने त छँदैछ, बिदा बढी हुने हुनाले त्यसले पार्ने असर नकारात्मक हुन जान्छ। यसैले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र दिवसलाई एउटै विशेष दिनमा मनाउनु उपयुक्त हुन्छ। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Deepak Acharya, Kathmandu.
Hot News Express.
यसै सन्दर्भमा थप छलफलका लागि न्युज सेन्टरबाट दीपक आचार्य हामी सँगै हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। दीपकजी,
भन्नुहोस् प्रतिमाजी।
देशमा भएको प्रमुख राजनीतिक परिवर्तनमा दलहरू एकजुट भएको देखिन्छ, तर परिवर्तनलाई संस्थागत गर्ने बेलामा दलहरू जहिले पनि चुकेको देखिन्छ।
2007 साल
भनेपछि यसरी परिवर्तनलाई संस्थागत गर्न के गर्नुपर्छ?
प्रतिमाजी, खास गरी नेपालमा भएका ठूला ठूला राजनीतिक परिवर्तनहरू 2007 सालको होस्, 46 सालको होस् या 62-63 सालको होस्, जुनसुकै आन्दोलनमा पनि पहिला त नेपाली जनताको मुख्य भूमिका रहेको छ, जहाँ जनमानसको व्यापक रूपमा चाहिँ सहभागिता हुन्छ। त्यसपछि मात्र नेपाली आन्दोलन, नेपालका परिवर्तनका एजेन्डाहरू संस्थागत हुने र परिवर्तन हुने गरेको छ। तर जब परिवर्तन गरिन्छ देशमा, त्यसपछि राजनीतिक दलहरूका बीचमा विभिन्न खालका टुटफुटहरू आउने, मुद्दाहरू चाहिँ फरक फरक तरिकाले व्याख्या गर्न थाल्ने र एकअर्का बीचमा चाहिँ विश्वासको वातावरणमा सङ्कट पैदा भएपछि मुद्दाहरूलाई संस्थागत गर्न नसकिरहेको अवस्था छ। राजनीतिक दलहरूले जसरी आन्दोलनको समयमा, जसरी परिवर्तनका चरणहरूमा एकले अर्कालाई साथमा लिएर अगाडि बढ्न सकेका हुन्छन्, तर त्यो परिवर्तन पछिको समयमा चाहिँ उनीहरूका बीचमा चाहिँ अब मुद्दालाई यसरी सेटल गर्न सकिन्छ, यी विषयहरूलाई यसरी अगाडि बढाउन सकिन्छ भन्ने खालका योजनाहरूमा कमी देखिन्छ, जसले गर्दा उनीहरू आफ्नो राजनीतिलाई चाहिँ आकलन गर्न थाल्छन्। आन्दोलन सकिएका भोलिपल्टका दिनदेखि नै उनीहरूले चाहिँ जो चाहे त्यो राजनीतिको नेतृत्व गर्ने व्यक्ति होस्, चाहे राजनीतिमा सहभागी भएर जुन भूमिका निर्वाह गर्नुपर्ने होस्, सरकार सञ्चालनको स्थानमा पुगेका हुन् वा अन्य स्थानमा जहाँबाट पनि समाजलाई चाहिँ योगदान गरेका र थप योगदान गर्न सक्ने अवस्थामा रहेका व्यक्तिले भविष्यमा आफ्नो पोजिसनलाई जोडेर हेर्ने गरेका कारण उनीहरूले चाहिँ परिवर्तन पछिका एजेन्डाहरूलाई चाहिँ संस्थागत गर्न सकिरहेका छैनन्। जसरी दलहरू आन्दोलनका क्रममा चाहिँ एक ठाउँमा देखिन्छन्, त्यसरी आन्दोलनका तिनै मुद्दाहरूको अर्थहरू आन्दोलन सकिएपछि फरक फरक तरिकाले लगाउने गरेका छन्। त्यसो गर्दाखेरि चाहिँ जस्तो 7 सालको प्रजातन्त्र पछाडि पनि दलहरूका बीचमा देखिएका विभिन्न त्रुटिपूर्ण राजनीतिक निर्णयहरू गर्दा कतिपय ठाउँमा राजाहरूले खेल्ने ठाउँ पाएका छन् भने त्यसपछि 46 सालतिर आएर भएका परिवर्तन पछि पनि राजनीतिक दलहरू एक ठाउँमा हुन सकिरहेको अवस्था देखिँदैन। त्यसपछि 52 सालमा आइपुग्दाखेरि राजनीतिक दलहरू एकीकृत माओवादीले जुन जनयुद्ध सुरु गर्यो, 10 वर्षसम्म निरन्तर रूपमा उसले चाहिँ आफ्नो सशस्त्र युद्धलाई अगाडि बढायो भने अन्य बढायो र अन्य दलहरू शान्तिपूर्ण राजनीतिबाट यता आउँदा पनि राजाले शासन गर्ने मौका पाए बिचमा र दलहरूबाट सत्ताच्युत गर्ने सम्मका अवसरहरू उनले प्राप्त गरे। यसरी हेर्दा दलहरूका बीचमा खास गरी आन्दोलनको समयमा एक ठाउँमा रहने र परिवर्तन भएपछि एजेन्डा संस्थागत गर्ने ठाउँमा एकले अर्कालाई अविश्वास गर्नु नै मुख्य कारण देखिन्छ अहिलेसम्म परिवर्तनका खास खास एजेन्डाहरू संस्थागत हुन नसक्नुमा। प्रतिमाजी,
यसै सन्दर्भमा पछिल्लो राजनीतिक अवस्थालाई पनि जोड्न चाहन्छु। दलहरूबीचमा जुन किसिमको मनमुटाव र दूरी बढेको देखिएको छ, यो मनमुटाव र दूरीलाई हटाउन के गर्नुपर्छ होला?
पक्कै पनि प्रतिमाजी, देशमा भएका राजनीतिक परिवर्तन र खास गरी 62-63 पछिको परिवर्तनपछि देशमा पहिलो संविधान सभाको निर्वाचन भयो। यद्यपि 2 वर्षका लागि भएको पहिलो संविधान सभाको निर्वाचनले संविधान 4 वर्ष बिताउँदा पनि संविधान दिन नसकिकन विघटन भयो। त्यसपछि फेरि राजनीतिक दलहरूको बीचमा सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा सरकार गठन गरेर दोस्रो संविधान सभाको निर्वाचन पनि सम्पन्न भयो। त्यसपछि पुनः राजनीतिक दलहरू संविधान निर्माणको कार्य तथा आन्दोलनबाट प्राप्त भएका उपलब्धि संस्थागत गर्नभन्दा पनि दलहरू आफ्ना अडानका बीचमा राजनीतिलाई अगाडि बढाइरहेका छन्। जसरी पछिल्लो समयको राजनीतिक अवस्था, राजनीतिक दलहरूको बीचमा संवादहीनताको अवस्था छ। राजनीतिक दलहरू यतिसम्म ध्रुवीकृत छन् कि उनीहरू एक अर्कालाई चाहिँ एकै ठाउँमा रहन सक्ने अवस्थामा देखिएका छैनन्। उनीहरू सामान्य वार्ता तथा छलफलका कुरालाई पनि एकले अर्कासँग शर्त राख्ने र त्यो कुरा नभएको अवस्थामा वार्तामा बस्न नसक्ने गरी इन्कार गर्दै आएका छन्। यसले समग्र धेरै वर्ष अगाडिदेखि नै उठ्दै आएको जनताले संविधान निर्माण गर्न सक्ने विषयलाई ओझेल पार्दै गएको छ र पछिल्लो समयमा भएको राजनीतिक परिवर्तनको मुख्य एजेन्डाको रूपमा रहेको संविधान सभाबाट संविधान निर्माणको विषयलाई समेत सङ्कटमा पार्दै गइरहेको देखिन्छ। जसरी राजनीतिक दलहरूले प्रमुख शक्तिहरू एक ठाउँमा भएर अगाडि बढ्नु पर्ने ठाउँमा एकतरी प्रक्रिया मार्फत संविधान निर्माणको कुरा र अर्कोतरी सहमति बिना हुन सक्दैन भन्ने खालको विषयलाई लिएर ध्रुवीकृत भएका छन्। यो विषय नै अहिलेको प्रमुख जटिल विषयको रूपमा देखिन्छ र राजनीतिक दलहरूले आज प्रजातन्त्र दिवसको रूपमा चाहिँ कुन कुरालाई मुख्य रूपमा चाहिँ सहमति राजनीतिलाई कसरी अगाडि बढाउन सक्ने र यो बीचमा दलहरूमा रहेका मनमुटावलाई कसरी हटाउँदै अगाडि बढ्ने भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर छलफल गरेर र पछिल्लो राजनीतिक अवस्था, पछिल्लो संवादहीनताको अवस्थालाई तोड्दै राजनीतिलाई सहमतिको बाटोमा जोडेर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। प्रतिमाजी,
जानकारीको लागि धन्यवाद दीपकजी।
धन्यवाद प्रतिमाजी।
हट न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा प्रजातन्त्र दिवसको अवसरमा शुभकामना र प्रजातन्त्रबारे आफ्ना धारणा राख्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट व्यक्त अभिव्यक्तिलाई समावेश गरेका छौं।
विक्रम सम्वत 2007 साल फागुन 7 गते 104 वर्षे जहानिया राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना भएको थियो। त्यसैले हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ र प्रजातन्त्र दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा पनि दिने गरेको छ। तर प्रजातन्त्र दिवस मनाइँदै आए पनि जनताले प्रजातन्त्रको अनुभूति गर्न नपाएको भन्दै सामाजिक सञ्जालमा प्रजातन्त्र दिवसको शुभकामना र विभिन्न प्रतिक्रिया व्यक्त गरिएका छन्। देशमा प्रजातन्त्र नाम मात्रको भए पनि शुभकामना भन्दै अक्षर आफ्नो ट्विटर वालमा लेख्छन्, नाम मात्रको भए पनि प्रजातन्त्र दिवसको शुभकामना। ए साँच्ची हाम्रो राष्ट्रिय दिवस चाहिँ कहिले रे? नेपालमा विभिन्न समयमा राजनीतिक परिवर्तन भए पनि जनताको हालत उस्तै रहेको भन्दै टेक प्रसाद ढुङ्गाना ट्विट गर्छन्, बिना कुनै टिप्पणी 2007 सालमा प्रजातन्त्र, 2071मा पञ्चायती प्रजातन्त्र, 2048मा बहुदलीय प्रजातन्त्र, 2063मा लोकतन्त्र र 2065मा गणतन्त्र। माओवादीले जनयुद्ध दिवस मनाउनु र कंग्रेसले प्रजातन्त्र दिवस मनाउनु उस्तै भएको टिप्पणी गर्दै मनोज सत्यालले ट्विट गरेका छन्। माओवादीले जनयुद्ध र कंग्रेसले प्रजातन्त्र दिवस मनाउनु उस्तै हुन्। 2007 साल फागुन 4मा कंग्रेसको जनमुक्ति सेनाले राजालाई स्कटिङ गरेको थियो। दल र नेताहरूलाई जनचाहना पूरा गर्नेतिर केन्द्रित हुन आग्रह गर्दै गंगाबीसी आफ्नो ट्विटर वालमा लेख्छन्, कर्मकाण्डी तरिकाले प्रजातन्त्र दिवस मनाउनुले खासै अर्थ राख्दैन। अपुरा जनताका सपना पूरा भएका छैनन्। लोकतान्त्रिक गणतन्त्र आइसकेका बेला प्रजातन्त्र दिवस मनाउनुको कुनै औचित्य नभएको भन्दै खगेन्द्र संग्रौला ट्विट गर्छन्, लोकतान्त्रिक गणतन्त्र आइसकेका बेला सरकारले प्रजातन्त्र दिवस मनायो, यसलाई अतीतको न्यास्रो भन्ने कि पश्चगमनको रहर भन्ने? दैत अन्तरे। प्रजातन्त्र दिवसको र्यालीमा प्रजामाराहरू नै अगाडिको लाइनमा देखिएको भन्दै भण्डारीले ट्विट गरेका छन्। प्रजातन्त्र दिवसको र्यालीमा छातीभरि ढ्याक लगाएका प्रजामाराहरूको बाहुल्य पो देखियो त। कुनै पनि शब्दको सिधा अर्थ खोज्दा अनर्थ हुन सक्ने भन्दै प्रजातन्त्र अमर रहोस् भन्ने कामना गरेका छन् केदार शर्माले ट्विटर मार्फत। प्रजातन्त्र अमर रहोस्, न राजनीति राजाको नीति हो न प्रजातन्त्र प्रजाको शासन। ठाडो शब्दार्थमा जाने हो भने राष्ट्रपति पनि अनर्थ हुन्छ। अहिले प्रजातन्त्र भन्दा पनि नेतातन्त्र मात्र भइरहेको भन्दै सीता मादेम्बा आफ्नो ट्विटर वालमा लेख्छिन्, समता र समावेशी भयो भने मात्र प्रजातन्त्र आएको सार्थक हुन्छ। अहिलेको नेतातन्त्रको चाँडै अन्त्य होस्। Happy democracy. प्रजातन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै कंग्रेस नेता रामशरण महत ट्विट गर्छन्, आज फागुन 7 गते लोकतान्त्रिक पद्धतिको विकासमा ऐतिहासिक परिवर्तनको दिन, समस्त नेपालीहरूमा शुभकामना। प्रजातन्त्र दिवसकै शुभकामना दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्, प्रत्येक नेपालीले समान रूपमा आत्मोन्नति गर्न सक्ने अवस्था सिर्जना गर्न प्रजातन्त्र दिवसले प्रेरणा प्रदान गरोस्। महान शहीदहरूमा सादर श्रद्धाञ्जली। ठूलो संघर्ष र बलिदानबाट प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र स्थापना भएको हो। तर जनताले देशमा पटक पटक भएका बलिदानी संघर्ष र त्यसबाट प्राप्त उपलब्धिको अनुभूत गर्न पाएका छैनन्। नेताहरूको आचरण र व्यवहारका कारण प्रजातन्त्र दिवस मनाउनु कर्मकाण्डी भन्दा माथि उठ्न सकेको छैन।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring For a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.